बालेन सरकार सिंहदरबारदेखि सर्वोच्च जम्मै आगो लगाएर ध्वस्त बनाएर 75 जना बच्चा मराएर बालेन सरकार आयो। तर हामीले केही गरेको छैन। हामी जस्ता कर्मठ योद्धा थियौँ, काँधमा बोक्ने प्रचण्डलाई त्यहाँ पुर्याए। तर आज हामीले प्रचण्डलाई छोड्दाखेरि प्रचण्डको हालत के भयो? हामी जस्तो मान्छेले केपी ओलीलाई छोड्दाखेरि आज केपी ओलीको हालत के भयो? एमालेको त सिद्ध्याएको त हामीले नै होला, त्यही घरबाट सिद्ध्याएको, उभि उभि सिद्ध्याइदिएको, बस्नै परेन एमालेलाई। तर रासपालाई पनि, किनभने हामीले नै, किनभने यिनीहरू विदेशी हुन्, त्यत्तिकै सिंहदरबार सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक भवन, ऐतिहासिक राणाकालीन दरबार जलाए। त्यत्तिकै जलेको छैन, मैले त्यतिखेर भने नि। संसद भवन र देशभरिका प्रहरी चौकी सबै जलाएर प्रहरी काटेर मारे, अरू 75 जना बच्चा मर्ने वातावरण बनाएर आज सत्तामा पुगे। भनेपछि हिस्ट्री हेर्नुहोस् त नेपालको, एउटा हाम्रो जुन पार्टी खोल्दैछ नि धवल दाइ, हाम्रो पार्टी राजाको हातबाट दियो बलेर आएर शान्तिका दूत परेवा उडाएर आएर हामीले एउटा पटेका पनि नपड्काइकन हामी आज पार्टी निर्माण गर्ने चरणमा पुग्यौँ। उनीहरूले के गरे भने कम्युनिस्टले 2028 सालमा नेपाली उद्योगपति मारेर भाला रोपेर मार्यो, कम्युनिस्ट आयो। काङ्ग्रेस 2031 सालमा प्लेन हाइजेक गरेर आयो। माओवादी 2052 सालमा जनयुद्ध लडेर 17,000 मान्छेलाई कत्ल्याम गराएर खरबौँका सम्पत्ति बमबार्डिङ उडाएर आयो। भनेपछि हामी किन गर्दैनौँ भन्दाखेरि यो छ, यो भनेको राष्ट्र हो, हामीसँग यो छ, यो भनेको धर्म हो। र नेपाल भनेको एउटा यस्तो भूगोल हो। अस्ति तपाईँलाई म सम्झाउँछु, 8 लाख जति साधुहरू नाङ्गा बाबाहरू थिए नि, ती कहाँ छन् भन्दाखेरि यही हिमालयको रेन्जमा, देखि कञ्चनजङ्घादेखि अरुणाचल हिमाचल प्रदेशको हिमालयको रेन्जमा तपस्या गरेर बस्दा रहेछन्। यो त तपोभूमि हो। वेदहरूले बास गरेको ठाउँ, भगवान शिवले बास गरेको ठाउँ, माता दुर्गाले बास गरेको ठाउँ। भनेपछि यो धरती भनेको, यो भूगोल भनेको, यो भूगोलको गर्भभित्र एउटा यस्तो सनातनी धर्म छ, त्यो धर्मबाट उठेको चिज हो नि त हामी त। त्यसले गर्दाखेरि हामीले मान्छे मारेर, हामीले चाहिँ नि हत्या गरेर, हिंसा गरेर हामीले राजनीति गर्नु हुँदैन भनेर मैले महाराज राजलाई लगेर पानसमा दियो बालेको हो नि, गरेको हो नि त। तर हाम्रो आन्दोलनमा हामीलाई कस्तो आरोप लगाइयो भने धवल दाई र म एउटै हिरासतमा बस्यौँ, आन्दोलनमा एउटै उसमा गइयो। कसो धवल दाई, म त मार्दै नै थिएँ, पछाडि थाहा पाउनुभयो आन्दोलनमा पुगेको छैन, अघि गोली चलेको छ, बारुद चलेको छ। त्यो हाम्रो आन्दोलनलाई दुईटा मान्छे मराएर खुनी बनाइयो। तर त्यो हामीले गरेको योजना थिएन। एमाले, तत्कालीन एमाले सरकार र पश्चिमाहरूको डिजाइनमा भएको थियो। त्यही डिजाइन अनुसार आज जेनजी मुभमेन्ट भयो क्या। र जग, भ्रष्टाचार विरुद्धको जग हामीले हाल्यौँ। भ्रष्टाचार विरुद्धको जगसँगै हामीले के गर्यौँ भने जनताहरूलाई कन्सियस बनायौँ, हाम्रो अभियानले बनायो। अहिले जग हामीले बनायौँ नि आन्दोलनको, घर चाहिँ बालेनहरूले बनाए, रासपाले बनायो, घर चाहिँ हाइजेक गरे हो, धेरै लामो जाँदैन। एउटाको जग एउटाको घर मिल्दैन क्या, केही पनि मिल्दैन, किनभने वास्तु मिल्दैन, त्यो मिल्दैन, भर्याङ मिल्दैन, टोइलेट मिल्दैन, बाथरुम मिल्दैन, कोठा मिल्दैन। यिनीहरूलाई अहिले कस्तो भएको छ? हामीले लड्नु छ, हेर्नुहोस्, हामीले लड्नु छ आज सोसियल मिडियासँग, एल्गोरिदमसँग, हामीले लड्नु छ तस्करहरूसँग, हामीले लड्नु छ सामन्तीसँग, हामीले लड्नु छ। हामीसँग कस्ता मान्छे छन्? लघुवित्तबाट पीडित भएका, सहकारीबाट पीडित भएका, ब्याङ्कबाट कालो सूचीमा परेका, घरबारविहीन। यो भोट किन आयो यिनीहरूलाई? 35 वर्षको कुर्सी साटासाट, केपी प्रचण्ड शेरबहादुरको कुर्सी साटासाट र वितृष्णा, डिप्रेसन। छोरा विदेशमा छ, बुहारी यहाँ छ, नाति कहाँ छ, हजुरबुवा कहाँ छ, यो सबैको एउटा डिप्रेसन, एउटा यो के भन्छ नि, फ्रस्ट्रेसनको मत आयो यिनीहरूलाई, होइन? र यिनीहरूले सोचेको थिएन यत्रो मत आउँछ भनेर, घन्टी टिनिनी घन्टी टिनिनी भने अहिले घन्टी टिनिनी भन्दा भन्दै आजै मात्रै एकजना त्यो के भन्छ त्यो होल्डिङ सेन्टरमा मान्छे मर्यो, भत्काइदियो होल्डिङ सेन्टर। हाम्रो पूर्वतिर चाहिँ नि हात्ती आउँछन् कि हात्तीले जहाँ पनि पसेर भत्काउँछ नि, त्यो स्टाइलले सरकारले भत्काइदियो। आज कुन चाहिँ ल सरकार त हो नि त, ल गरिब पनि त खुसी छैन, धनी पनि खुसी छैन, बिच मध्यमवर्गीय मान्छे पनि खुसी छैन। अब अहिले बजेट बनाएको अरे, कस्तो अचम्मको बजेट बनायो भने म एउटा कुरा सम्झाउँछु दाइहरूलाई, दाइहरूले अब उठाउने कुरा, एलिट वर्ग त बाहिर जान्छ पढ्न, देहरादुन मसुरी जान्छ होइन त धवल दाइ, दार्जिलिङ जाने हो। औषधि उपचार गर्न एलिट वर्ग कहाँ जान्छ भन्दाखेरि दिल्ली जान्छ, सिङ्गापुर जान्छ, अमेरिका जान्छ। गरिबले उपचार गर्छ नि यहाँ, गरिबले प्राइभेट हस्पिटलमा गयो भने 3% भ्याट, स्कुलमा 3% भ्याट, पानीमा भ्याट लगायो सरकारले, जलस्रोतको धनी पानीमा भ्याट, बिजुलीमा भ्याट, आउँदा लाउँदै अब तपाईँको बिचमा 17 पन्ना गायब गरेर फेरि नयाँ ल्याउँदैछ। स्वर्णिम वाग्लेको काम के छ अरे भने नि रातभरि मिलाउने मात्रै छ अरे, अहिले यो हालो मिल्दैन कुरो फेरि निकालो अर्को हाल्छ अरे त्यो इन्टरनेटमा, त्यही मात्रै भइरहेछ अहिले बजेटको। यो भनेको देशद्रोही काम होइन, सदनमा पेस गरिसकेको चिज अनि सच्याउन मिल्छ? मिल्छ।
र अस्ति अमरेश कुमार दाईले के भन्नुहुन्थ्यो भने यो सदनमा एउटा मान्छे बुझेको मान्छे छैन। अब यो 2-3 दिनमा केही मन्त्री हटाएर केही मन्त्री फेरि नियुक्त हुन्छन्, मन्त्री हटाउने खेल, यो तरिकाले देश चल्दैन। त्यसले गर्दाखेरि सबै हिजोको वितृष्णाको बदलामा घन्टी आयो। घन्टी हेर्नुहोस् है, अब यसको बदलामा यी पुराना दल त दल सके, यी उठ्नेवाला छैनन्, यिनको अनुहार लिएर गयो भनेदेखि मान्छे फर्किन्छ उता। अब यो नयाँको पनि हेर्नुहोस्, हिजो अस्ति प्रधानमन्त्रीले बोलेको कुरा तपाईँहरूले बुझिहाल्नुभयो। हामीले भूमि मिचेको छ भनेर घरको मुलीले भनिसकेपछि छिमेकीलाई त सजिलो भयो नि त, कहाँ कहाँ कहाँसम्म देखाइदेऊ भनेर भोलि 22वटा जिल्ला चाहिँ तिमीहरूले मिचेको भनेर चाहिँ सेना पठायो भने के हुन्छ? के हुन्छ? हो कि होइन? यो मजाक गर्ने कुरा होइन नि प्रधानमन्त्री जस्तोले। अनि अहिले आएर के अरे भने शिक्षा मन्त्री त्यो प्रवक्ताले चाहिँ होइन प्रधानमन्त्रीले बोलेकै छैन भन्छ। अब एआई भन्न बेर लाउँदैन, तर झन् सदन भएर मात्रै भनेपछि यस्तो बोल्ने यस्ता खालका नेता। त्यसले गर्दाखेरि भोलि हामीले एउटा यस्तो शक्ति निर्माण गर्नु छ, यी सबैको विकल्पमा के हो भने हामी हो, राष्ट्रवादी शक्ति हामी हो। जहाँ जहाँ धर्म छ, जहाँ राजा हुनुहुन्छ, जहाँ राष्ट्रवादी शक्ति छ, नेपाल चाहने नेपाली चाहने र विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू जहाँ भए पनि अब हामीले बनाउने जुन राष्ट्रवादी शक्ति छ, हामी अघि दाइले भन्नुभयो मेरो त उहाँहरू गार्जियन हो, मभन्दा उमेरले कति वर्ष जेठो हुनुहुन्छ, झन्डै 10 वर्ष 12 वर्ष जेठो हुनुहुन्छ। मैले दाइलाई भने, भनौँ होइन दाइ, दाइलाई मैले भने हामी दुईजना मिल्ने के बिग्रेछ, हामीलाई काठमाडौँमा घर बनाउनु छैन, दाइको पर नेपालगञ्जको आमबाडीमा बाँड्नु छैन, म लिने होइन, मेरो मेडिकल कलेज दाइले बाँड्ने होइन, भागभन्डा गर्ने होइन नि त। हामी मिलेर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका समस्या समाधान गर्ने। देशमा गार्जेन नहुँदा, मियो नहुँदा के हुँदो रहेछ हालत, राष्ट्रपतिको देखिहालियो, पुराना राष्ट्रपतिको पनि देखिहालियो, देखियो नि त। त्यसले गर्दाखेरि बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंश राज संस्थालाई स्थापित गरौँ, नेपालको गर्भबाट जन्मेको सनातनीहरूको सभ्यतालाई फेरि कायम गरौँ। र म तपाईँहरूलाई अब जाँदै जाँदै एउटा कुरा के भन्छु भने, अब लामो गरेर पनि केही हुँदैन, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूले के बुझ्नुहोस् भने, जुन अहिले भ्रम छ नि फलानुले राजा ल्याउँछ भनेर, म राजावादी साथीहरू के बोलेको सुन्छु। 58 साल 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 36 सालको जनमत सङ्ग्रह, 46 सालको बहुदलीय प्रजातन्त्र, 52को जनयुद्ध, 58को दरबार हत्याकाण्ड, 62-63मा आएर जुन पहिलोचोटि राज संस्था र हिन्दू राष्ट्र हटाउने धर्मनिरपेक्ष गर्ने काम र 72को संविधानमा सङ्घीयता जसले लादेर ल्यायो नि, संस्था एउटै हो, पात्र फरक हो, त्यही पात्रहरूले त्यही संस्थाले सिंहदरबार र सर्वोच्चमा आगो लगाएर आज सिंहदरबार घेरेर राज गर्दैछ। त्यो संस्थाले राज संस्था ल्याउँछ, हिन्दू राष्ट्र ल्याउँछ भनेर चाहिँ हाम्रा साथीहरूले चाहिँ नि बाहिर बोल्नु भनेको त्योभन्दा ठुलो अपराध केही हुनेवाला छैन। त्यो भ्रममा तपाईँहरू नलाग्नुहोस्, त्यो भ्रममा तपाईँहरू नलाग्नुहोस्। त्यसले गर्दाखेरि हामीले लड्नुपर्छ, हामीले अघि बढ्नुपर्छ। त्यसले गर्दाखेरि आज राप्रपा विसर्जन भयो नि त, विसर्जनको बाटोमा गयो नि त। भनेपछि अब धवल दाई र म भनेको को ठुलो को सानो होइन, उहाँ मेरो गार्जेन हो, म भाइ हुँ, हामी दुईजना एक भएर जाने हो, त्यति हो कुरा। मैले भने नि अघि हामी भागभन्डा गर्न आएको होइन नि त, हामी माओवादीकै मान्छे, अञ्चलको इन्चार्ज भएर चलाएको, जनयुद्ध लडेको। काङ्ग्रेसको त कुरै छोडिदिउँ, काङ्ग्रेस भनेको उसको जातै हो, ऊ काङ्ग्रेस पार्टी भनेको सामरान्तेहरूको पार्टी हो, क्लब जस्तो हो त्यो। उसले महिला घुमाउने, दारू खाने, तास खेल्ने भनेको त उसको त्यो काङ्ग्रेसको त त्यो त उसमै पर्छ, ब्लडमै पर्छ। काङ्ग्रेसलाई गाली गर्नु बेकार हो, तर त्यो त कम्युनिस्टमा पनि सरेर बिग्रियो क्या। त्यसले गर्दाखेरि यिनीहरूबाट देश बन्दैन भनेर अनि मैले महाराज धीराजलाई 5 पल्ट ट्राई गरेर अनि झापाको मेचीको किनारमा मैले लिएर जाँदै गर्दाखेरि सबैभन्दा ठुलो धोका, धवल दाई पनि यहीँ हुनुहुन्छ, दिलीप दाई यहीँ हुनुहुन्छ, फेरि यहाँ मैले नाम बिर्सेछु, उहाँ पनि अहोरात्र खस्नु भएको छ त्यतिखेर। दिलीप दाईलाई थाहा छ, सबैभन्दा ठुलो त्यतिखेरको राजाको दियो बाल्नेमा अवरोध काङ्ग्रेसले त गर्नु ठिकै हो, एमाले माओवादीले गर्नु ठिकै हो, राप्रपाका राजेन्द्र दाईले गर्नुभयो हो कि होइन भन्नुहोस् त दाई, सबै रोकेको भनेपछि अनि मैले त्यतिखेरै भने राप्रपा भनेको समय आएपछि, चुनावको बेला आएपछि धर्म र राजा बेच्ने, भोट लिने, संसदमा पुग्ने, त्यति काम भयो। मैले जहिल्यै भन्थेँ नि, जहिल्यै भन्थेँ। त्यस पछाडि हामी अघि बढ्दै गयौँ, हामीलाई पटक पटक एट्याक भयो, पटक पटक धावा बोलियो, कालो मसौदा लियो, हरेक कुरा। म अब तपाईँको 14 पल्ट त जेल बसेँ। यहाँ त मलाई त केपी ओलीले मात्रै होइन, सुशीला कार्की, अहिले त बालेनले पनि हाल्यो। सबैभन्दा ठुलो टार्गेट के हो? दुर्गा प्रसाईलाई नपक्डिकन, किनभने यिनीहरूको डर भनेकै दुर्गा प्रसाई हो अहिले, अरू होइन। अब मलाई आज एउटा खुसी के लागेको छ भने यहाँ धेरै कुरा आए, नेता को बन्ने, मेन मान्छे को बन्ने भन्ने। म के भन्न चाहन्छु भनेदेखि नेता भनेको मैले पद दिएर, धवल दाईले मलाई दिएर, मैले धवल दाईलाई दिएर, मैले उहाँहरूलाई दिएर भन्ने होइन। नेता भनेको त्यहाँको माटोले, त्यहाँको जनताले चोइस गर्ने कुरो हो, छान्ने कुरो हो, उसको काम कर्तव्यले छान्ने कुरा हो। नभए नेता बनिँदैन, त्यो माथि कागजको नेता हुन्छ, काम हुँदैन। हलीले, गोरुले हली चिन्छ क्या, मालिक चिन्दैन। भने जनताले नेता चिन्ने भने जनताको घरमा पुग्नु पर्यो नि, पुग्नु पर्यो नि त। काठमाडौँमा बसेर नेता हुँदैन। यो कुरामा म सबैलाई के भन्छु भने नेसनल मण्डेला सम्झिनुहोस् त, 27 वर्ष जेल बसेर पनि लिडरै भयो त, भयो त, एकजना मान्छे नमारिकन। हामी पनि आज जुन पार्टी एउटा धवल दाई भनेको मेरो कस्तो भने मैले अस्ति होइन राप्रपा फुट्दैन अरे भने मैले के भन्यो भने धवल दाई एक्लै हुँदाखेरि पुग्छ, किनभने मैले बुझाएको छु नि त। राप्रपा भनेको धवल हो, धवल भनेको राप्रपा हो भन्ने कुरो मैले बुझाएको थिएँ कि त। मैले यहाँ मामाहरूलाई पनि भनेको थिएँ होइन, तर नभन्दै 183 जना आउनुभयो, अरू आउने लहर छ। र अरू पार्टी त्यति मात्रै होइन, काङ्ग्रेस फुटेर आउँदैछ, एमालेका केही मान्छेहरू आउँदैछन्, त्यहाँ पनि त छन् नि राज संस्थावादी, सनातन हिन्दू राष्ट्रवादी त्यहाँ पनि छन् नि। माओवादी त पार्टी नै सकियो। हजुर, त्यसमा पनि भर्खरै राप्रपा भनेकै धवल शमशेर मैले बुझेको, धवल शमशेर भनेकै राप्रपा थियो। त्यो राप्रपालाई नै विसर्जन गरेर आज हामीले जुन 79 साल फागुन 1 गते महाराज धीराजको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरू, त्यसका विषयमा हामीले कुरा उठाएर यो अभियानलाई त्यतिखेर बलेको दियो पनि अहिलेसम्म हामीले बाली नै रह्यौँ। त्यो दियोलाई बाल्न सम्पूर्ण राप्रपालाई नै विसर्जन गरेर आउनुहुने धवल शमशेर दाईलाई हृदयदेखि नमन गर्छु। साथै हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाहले देश एकीकरण गर्दाखेरि सुरुवात विषय नकर्जीबाट सुरुवात गर्नुभएको थियो, 1 रुपियाँ। त्यसको सन्तान हुनुहुन्छ हाम्रो ऋषिबाबु परियार, बिर्सिन नहुने नाम हो। म बेला बेलामा विचलित हुन्थेँ, तर मलाई घरमा आएर सम्झाइराख्नुहुन्थ्यो उहाँले। एक दिन राप्रपा बाबु दुर्गा बाबु नआत्तिनु न, एक दिन राप्रपा आउँछ, आउनै पर्छ, सत्यको बाटोमा आउनुपर्छ, तपाईँ सत्यको बाटोमा हुनुहुन्छ भन्नुभएको थियो। उहाँलाई म जहिले पनि विषय नखर्चीकै अर्को रूपमा म सम्झिन्छु। उहाँलाई पनि हृदयदेखि धन्यवाद छ। साथै अहिले पछाडि आएर फेरि यहाँ मेरो जेठानहरू हुनुहुँदो रहेछ सबै, यहाँ त म त गिरी नै गिरीको घेराभित्र रहेछु।
यता हाम्रो दाइको नाम के भयो त भाइ? दिलनाथ गिरी, यता गोविन्द मुकुन्द गिरी, यता हाम्रो अर्को गिरी म गणेश कुमार गिरी, गिरी गिरी मेरो त ससुराली जम्मै। सम्पूर्णलाई फेरि पनि र हाम्रा अभियन्ता साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। नमस्कार। अब कति नाम छुट्यो, कति आउँछ आउँदैन। खास गरेर हामीले 79 साल म यही घरमा हो, मैले हिजो माओवादीको प्रचण्ड र खड्गप्रसाद ओली जतिखेर तत्कालीन प्रधानमन्त्री हुन्थ्यो, दुईटालाई राखेर यहाँ पानी पऱ्यो, राम्रै साइत हुँदैछ, शुभ साइत हो, पानी पऱ्यो भनेर आत्तिनु परेन। मैले यही ठाउँमा राखेर दुईटा कम्युनिस्ट पार्टी एक भयो भने देशले निकास पाउँछ, नेपाली जनताले सुख शान्ति र अमन चयनको सास फेर्छन् भन्ने मैले ठुलो आशा गरेको थिएँ, तर भएन। दुइटै दलाल निस्के, दुइटै व्यापारी निस्के। यो देशमा त कम्युनिस्ट नै रहन्छ, कमाउने रहेछ, खालि कमाउने मात्रै। अघि भने हामी घर बनाएर छोराछोरी विदेश पठाएर घर ओढाएर बनाउँदैछौँ, त्यसले कमसेकम चाहिँ नि हजुरबाबु नाति सबै बस्ने वातावरणको एउटा नेपाल बनाऊ, बुटिक नेपाल बनाऊ। हामीलाई सिङ्गापुर अमेरिकाको नेपाल चाहिएन, नेपालै चाहियो, तर बुटिक नेपाल चाहियो राजासहितको। त्यो भन्दै अब हाम्रा जो अभियन्ता साथीहरू हुनुहुन्छ, आजदेखि तपाईँहरूको लिडर भनेको होइन मामा धवल दाई पनि हो नि त, र होइन आजदेखि तपाईँहरूले मान्नु होला। फेरि यहाँ त फेरि बिचमा त्यो हुन्छ फेरि होइन, हो तपाईँहरूको लिडर अब होइन, अब तपाईँहरूको के छ विचार अब मलाई छैन थाहा होइन। अब हामी एउटा बाटोमा हिँडौँ। देशले दुःख पाएको छ, राज संस्थाले दुःख पाएको छ, अब पशुपतिले दुःख पाउने भयो, हिन्दू धर्मले दुःख पाएको छ।
अन्य समूह पनि राखेको।
आज सम्झौता मात्रै हो हाम्रो दुईटाको।
एउटा सन्देश के हो भने नि, जम्मा जम्मी हामी जस्तो अघि मैले भने नि, राप्रपा विसर्जन भयो। राप्रपा भनेकै धवल शमशेर, धवल शमशेर भनेकै राप्रपा होइन। अब धवल दाई आउनुभयो राप्रपा छोडेर विसर्जन गरेर। अब त्यस कारणले गर्दाखेरि दुधमा पानी, पानीमा दुध भएपछि त सेतो भयो नि त। अब आजदेखि अब हामी पनि अभियानलाई चाहिँ नि विसर्जन गर्दै, अभियानलाई पनि विसर्जन गर्दै अब हामी अघि बढ्छौँ पार्टीमा होइन। हिजो अभियानले चाहिँ बोकेका मुद्दाहरू अब पार्टीले बोक्छ। हिजो अभियानले बोक्दाखेरि हामीलाई पटक पटक थुन्यो हाम्रा कार्यकर्ताहरू, अब पार्टीले लिन्छ त्यो। त्यही हिसाब किताबले अब हामी अघि बढ्छौँ। त्यसले गर्दाखेरि समय लाग्छ हामी सबै मिलाएर, किनभने राष्ट्रको कुरो छ होइन। अब कस्ता मान्छेहरूसँग लड्नुपर्ने छ, त्यसले गर्दाखेरि व्यवस्थित तरिकाले हामी केही समयपछि राम्रोसँगले उदाउँछौँ। के भन्नुभयो? होइन, यो सरकारसँग लड्ने होइन, जनतालाई कन्भिन्स गर्नको लागि सर्वहारा वर्ग भुइँ मान्छेको मुद्दालाई, देशलाई, राष्ट्रलाई जोगाउनलाई। राष्ट्रको हालत त के बनायो त ल भन्नुहोस् त। सीमामा अस्ति एसएसबी छिर्यो होइन, अहिले भर्खर पश्चिममा पनि छिर्दैछ, पूर्वबाट पनि।
जनकका कुरा अनि उहाँको योगदानका कुरा अनि बहादुर शाहले चाहिँ विस्तारमा जति गरे अनि चाहिँ राजा महेन्द्रका कुरा, वीरेन्द्रका कुरा, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राजा महेन्द्रका कुरा यिनी त पढाउँदैन त। राष्ट्रियताका देशभक्तिका कुरा पढाउँदैन, राष्ट्रियताका कुरा पढाउँदैन। अब हामी नेपाली स्वाभिमान हो, हाम्रो नेपालको इतिहास पढाउँदैन। अहिले आउने युवा पिँढी छ स्कुल आउने, ऊ सबै अराष्ट्रवादी छन्। यो देशसँग उनीहरूको माया हुँदैन र आफ्नो मातृदेव भव, पितृदेव भव, अतिथि देव भव, वसुदेव कुटुम्बकम त्यसले चाहिँ सिकाउँदैनन्। अहिले यो जुन चाहिँ माओवादीले द्वन्द्व गरायो 2052देखि 2062सम्म, अनि चाहिँ अहिले कुनै पनि मान्छे चाहिँ घरमा साँझमा बास पर्न बस्न कसैले दिँदैन। किन भन्दाखेरि साँझमा जाने अनि राति जाने अनि मान्छे सुतेकालाई उठाउने, खाना पकाउन लाउने अनि बाटो देखाइदिनुहोस् भन्ने तिनी मान्छेलाई राँको साँको बालेर अब बाटो अलिक जङ्गलतिर लाने अनि त्यहीँ मार्ने, उतै उठाउने राति अनि पकाउन लाउने अनि उतैको खाने अनि त्यसैलाई चाहिँ बाटो देखा भनेर लाने अनि त्यहीँ मार्ने, क्रियापुत्री बसेकालाई पनि मार्ने।
शिक्षकहरू चाहिँ क्लासमा चाहिँ पढाइराखेका शिक्षकहरूलाई लगेर मार्ने, त्यस्तो किसिमको आतङ्क फैलायो। अब ती आतङ्ककारीहरू त अहिले घुमिराखेका छन्, तिनलाई चाहिँ कारवाही गएको। अब 2047देखि 2082सम्म जसले चाहिँ आम नागरिकको हत्या गरे तिनलाई त सबै त ती त हत्यारा हुन् नि, ती त ज्यानमारा हुन् नि, तिनलाई कारवाही हुनु पर्दैन। एउटा शान्ति सम्झौताको नाममा तिनलाई चाहिँ खुला छोड्ने। र अहिले चाहिँ भदौ अब 23 र 24 गते जुन विध्वंस भयो तिनलाई कारवाही हुँदैन।
23 र 24 गतेको घटना पनि मौन बस्यो हो,
अहिले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले जुन प्रतिवेदन दिएको छ त्यो प्रतिवेदनै चाहिँ लुकायो, बालेन शाहदेखि डरायो। र जुन चाहिँ यो डिस्कोर्डमा चाहिँ योजना बनाउने र चाहिँ यो थकाली भान्साघर गैरी धारामा बसेर अनि चाहिँ 23 गते साँझ चाहिँ कुराकानी गर्ने यिनी सबै चाहिँ कतै उल्लेख छैन। र चाहिँ यो डोलप्रसाद अर्याल लगायतका अनि चाहिँ यो सभामुख चाहिँ सचेतक यिनीहरूको पनि नाम छैन। अनि चाहिँ केही मान्छेहरूको 15-20 जना मान्छेको नाम छोडेर, बालेन शाहको पनि नाम छोडेर अनि त्यस्तो खालको प्रतिवेदन चाहिँ राष्ट्रिय मानवाधिकार ल्याएको छ। र जे जस्तो प्रतिवेदन आयो कारवाही त गर्नु पऱ्यो नि, खै कारवाही गरेको? अहिले चाहिँ यो नेपालले इन्डियाको भूमि मिच्यो भन्नुभन्दा राष्ट्रिय मानवाधिकारको प्रतिवेदन हामी लागू गर्छौँ भनेर भन्नु पर्थ्यो नि। अनि त्यहाँ त्यो संसदभित्रका तिनी पनि जाने दोषी छन्, तिनलाई सबै कारवाही गर्नु पर्थ्यो नि। दोषीमाथि कारवाही नगर्ने। अब यो अपराधीहरूको देश नेपाल हो भन्ने भइसक्यो, सबै कुनै न कुनै अपराधमा चाहिँ मुछिया छ। कोही भ्रष्टाचारको मुद्दामा छन्, कोही अनैतिक कार्यको मुद्दामा छन्, कोही चाहिँ लेनदेनको कार्यक्रममा अनैतिक कार्यमा छन्, देश जलाउने छन्।
कोही देश जलाउने कार्यमा छन्,
त्यस भएर चाहिँ कोही लुटपाट तोडफोड आगजनी अनि हतियार चाहिँ लुटलाट गर्ने, गोलीहरू चोर्ने, अनि चाहिँ जेल तोडेर भाग्ने, अनि चाहिँ 14,550 चाहिँ ठाउँमा चाहिँ कैदीहरू भागे, 14,550 कैदी भागे, ठाउँ ठाउँमा 28वटा जेल तोडफोड भयो। त्यस कारण यस्ता यस्ता अपराधीहरूको जमघट छ। अनि यी अपराधीहरूले के न्याय दिन्छन् जनतालाई? र अहिले यो चाहिँ धेरै कुरा चाहिँ छ। त्यस भएर अब यस्तो शक्ति चाहियो, यी सबै सुरुदेखिको अहिलेसम्मका अपराधीहरूलाई छानबिन गरेर चाहिँ मुद्दा चलाउने र यिनलाई कारवाही गर्ने चाहियो। अब अहिले चाहिँ अब 15.5 खरब जति बेरुजु छ, 15.5 खरब बेरुजु भएको त्यसलाई चाहिँ एउटा प्रतिवेदन त बेरुजु छ है, कारवाही गर भनेर चाहिँ त्यो
महालेखा परीक्षकले।
महालेखा परीक्षकले चाहिँ प्रतिवेदन दियो, त्यो प्रतिवेदन थन्काएर राखेको छ। अनि त्यसलाई महालेखा परीक्षकले नै अभियोजनको अधिकार प्रत्यायोजन गरेर तिमीले चाहिँ बेरुजु निकालेको छौ, तिमीले नै चाहिँ अदालतमा मुद्दा चलाऊ भनेर चाहिँ विशेष अदालतमा मुद्दा चलाए त सबैमाथि कारवाही हुन्थ्यो नि। खै त गरेको, जनताको पक्षमा यसले केही गरेको छैन। त्यसकारण अब उत्पादन र रोजगार जोड्ने कुरामा अनि चाहिँ यो कृषि क्षेत्रमा अनि चाहिँ कृषि क्षेत्रमा चाहिँ यो अनुदान दिनुपर्ने। अब 2 करोड जसले लगानी गर्छ त्यसलाई 40% चाहिँ हामी अनुदान दिन्छौँ भन्छ। 2 करोड जसको चाहिँ क्षमतै छैन, अब 10,000 रुपियाँ चाहिँ निकाल्न नसक्ने किसानहरू छन्। त्यो तिमी कहिलेबाट कहाँबाट पैसा ल्याउँछन् र कहाँबाट कहिले अनुदान पाउने? त्यसकारण यो अन्यायपूर्ण छ। अहिले इन्डियासँग जोडिएका 23 जिल्ला छन्। 23 जिल्लामा प्रत्येक चाहिँ घर परिवारका किसानलाई अब चाहिँ अनुदान दिनुपर्छ के 5,000, 10,000, 20,000सम्म अनुदान दिएर तिमीहरूले चाहिँ तिमीलाई आवश्यकताको वस्तुहरू तिमी आफै उत्पादन गर, आफ्नो खपत आफ्नो चाहिँ आवश्यकता राख, बाँकी चाहिँ हामी चाहिँ ओडै पिछेका कृषि उत्पादन खरिद बिक्री केन्द्रहरू छन् त्यहाँ लगेर चाहिँ जम्मा ल्याऊ, हामी चाहिँ तिमीलाई नगद दिएर पठाउँछौँ, त्यसपछि तिमी आफ्नो काम गर भनेर उनीहरू किसानहरूलाई चाहिँ आफ्नो उत्पादनको लागि बजार खोज्न नपर्ने। यो सरकारले किनदिन गर्ने भने त एकै वर्षमा नेपाल जरक्क उठ्छ त। अनि तिमीलाई भन्नु पऱ्यो के भन्दा तिमी अब यो इन्डियन सामान बहिष्कार गर, इन्डियन सामान यहाँ नकिन, इन्डियामा पनि नजाऊ, इन्डियन सामान पनि नकिन, आफूले आफ्नो उत्पादन गर, आफ्नै आफ्नो उत्पादित सामान प्रयोग गर भनेपछि हामी आत्मनिर्भर हुन्छौँ नि। अब अहिले यहाँ चिनी चाहिँ बन्द गर्यो भनेको छ। अब चिनी बन्द गर्यो, अब चिनी चाहिँ स्वास्थ्यको लागि हानिकारक वस्तु हो। चिनीले व्यक्तिको प्रोटिन चाहिँ समाप्त गर्छ र चिनी खानै नहुने चिज हो। चिनीको विकल्पमा चाहिँ अब गुड हुन्छ, सक्खर हुन्छ, अरू त्यसको विकल्प खाने। चिनी चाहिँ बन्द गरेको छ, ठिक छ। चिनीमा चाहिँ 12-13वटा चाहिँ हाम्रा चिनी मिलहरू छन्, यहीँका चाहिँ चिनी मिललाई सक्रिय बनाएर उत्पादन गरेर त त्यो त आफ्नो आन्तरिक खपत, आन्तरिक आवश्यकता त पुरा हुन्छ नि। किन इन्डिया निर्भर हुनु परेको छ? अनि चाहिँ मलको कुरा छ, अब यो अहिले 1.5 मिटर जति तल चाहिँ माटो बिगारेको छ, त्यो माटो सबै बाहिर गरेर अनि चाहिँ त्यो जैविक मल अर्ग्यानिक मल हालेर खेती गरे त त्यो अब हुन्थ्यो नि। अहिले जो कृत्रिम मल हालेको छ सबै चाहिँ त्यो जसले चाहिँ गहुँ र चाहिँ चामल कृत्रिम मलबाट पैदा भएको चिज छ, त्यो खाँदाखेरि सबैमा चाहिँ रोग लागेको छ, धेरै जसो क्यान्सर भएको छ। अर्को कुरा स्वास्थ्यको लागि हानिकारक ठहरिएका वस्तुहरू अनि यिनी यिनी वस्तुहरू हुन्, यिनलाई चाहिँ उत्पादन बिक्री वितरण गर्नुहुन्न भन्नेमा पनि छैन। अनि अर्को कुरा सस्तोमा सित्तैमा कुनै चाहिँ लगानी नगरिकन एकदमै उत्पादन हुने गाँजा, भाङ, धतुरो छ, त्यो सबै किसिमले अब आफ्नो पाखा जतामा उत्पादन गर्न सक्छन्, त्यो सबै उत्पादन गरेर सरकारले नै किनिदिने। ल हामी चाहिँ अब 1 किलोको चाहिँ 20,000का दरले हामी किनिदिन्छौँ भने हामी चाहिँ उत्पादन गर्छौँ, सरकारले किनिदिन्छ, पैसा दिने। अनि त्यसो गरेर त प्रत्येक चाहिँ व्यक्तिले 1 लाखसम्म महिनाको कमाउँथ्यो नि, आफ्नो जीविका हुन्थ्यो नि।
अब तपाईँले अघि कुरा उठाउनु भयो, मैले अलिकति प्रश्न पार्न चाहेँ यो विषयलाई। जसरी मानव अधिकार आयोग र कार्की आयोगको दुई दुईवटा प्रतिवेदन आयो, फरक फरक प्रतिवेदन आयो के, तर कार्यान्वयन हुन सकेन, यो पछाडिको रहस्य के हुन सक्छ?
नालायक सरकारको गतिविधि त्यही हो, अरू के भन्ने। जनतालाई माया गर्ने सरकारको भए पहिले चाहिँ अपराधीहरूलाई कारवाही गर्थ्यो, अपराधीहरूलाई काखी च्याप्ने, गरिब निमुखालाई देशबाट भगाउने, अनि त्यस्तो खालको छ। त्यस कारण गैर जिम्मेदार सरकारको नतिजा त्यही हो।
भनेपछि यो सरकारले यो आयोगको प्रतिवेदनहरूलाई कार्यान्वयन गर्न सक्दै सक्दैन।
कार्यान्वयन गऱ्यो भने पार्टी सिद्धिन्छ, पार्टी सिद्धियो भने यिनीहरू आफै सिद्धिन्छन्। त्यस कारण यो गर्दै गर्दैन उसले, न गौरी आयोगको पनि गरेन, यो पनि गर्दैन। अनि तपाईँ हेरेर बस्नुहोस्, हेरेर बस्नुहोस्, अनि चाहिँ जयगान गाउनुहोस्, जय घन्टी भन्दै गर्नुहोस्, देश त सिद्धिसक्यो। ल भन्नुहोस् अरू।
अब जसरी अघि तपाईँले दरबार हत्याकाण्डको कुरा उठाउँदा हैन, तर अहिलेसम्म त्यो दरबार हत्याकाण्डको छानबिन अझैसम्म पनि हुन सकेको छैन के, किन होला यो पछाडि को छन्?
यसो छ कि यसो छ, तपाईँलाई सुन्नु न,
अब अहिले बालेन शाहले दरबार हत्याकाण्डको त्यो फाइललाई खोल्ने भन्नुभएको छ।
त्यो तपाईँलाई हल्ला हो क्या, तपाईँलाई चाहिँ दिन बिताउने कुरा हो। बालेनको जयगान गर्नुहोस्, ओहो बालेनले चाहिँ अस्ति त भनेको त यस्तो छ उस्तो छ भन्ने त्यो उसको नकारात्मक कुरालाई पनि ढाकछोप गर्ने तपाईँको चाहिँ त्यो समर्थक हुन्छन्। अर्को कुरा यहाँ एकजना शिवशक्ति बाबा तारकेश्वरमा हुनुहुन्छ, उहाँले के भने यो तान्त्रिक कालो कपडा लगाउने गर्ने यो तान्त्रिक हो, तान्त्रिक चाहिँ त्यहाँ छ, त्यसबाट यो तन्त्र मन्त्र छ, त्यसलाई मान्छेलाई सबै चाहिँ सम्मोहन गर्छ। जसले जुन व्यक्तिले बालेन बालेन भनेर 11 पटक भन्छ त्यो त्यसैको दास हुन्छ, त्यसमा चाहिँ त्यो तन्त्रसँग जोडिया छ। त्यस कारण यो चाहिँ यो नराम्रो हो। अब यो तन्त्र चाहिँ सकारात्मक नकारात्मक हुन्छ, यसले नकारात्मक प्रयोग गरेको छ, यो चाहिँ छिट्टै त्यही तन्त्रले नै यसलाई समाप्त गर्छ भनेर त्यहाँसम्म पनि जोडिन्छ। यो त हुन त यो नेपाल तान्त्रिक भूमि हो, यो चाहिँ देवभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमिका अतिरिक्त यो तान्त्रिक भूमि पनि हो।
तपोभूमि हो।
त्यसकारण यस्तो छ। त्यसकारण यसबाट तपाईँले आशा गर्न जसले गर्न सक्नुहुन्छ त्यो मूर्ख हो। यसबाट केही हुँदैन भन्ने भन्दैन उसले, हुन्छ हुन्छ भनेर चाहिँ समय बिताएको छ, त्यो हो। यसबाट केही हुँदैन भनेपछि यसलाई तुरुन्तै चाहिँ बर्खास्त गर्ने, राजीनामा देऊ, अब स्वेच्छाले राजीनामा देऊ, तिमी नैतिकवान छौ भने राजीनामा देऊ, अब तिमीले चाहिँ तिम्रो नाम चाहिँ 43औँ प्रधानमन्त्रीमा नाम लेखिसक्यो, त्यो उपलब्धि भइसक्यो, तिमी मरे पनि त्यो चाहिँ सूचीमा प्रधानमन्त्रीको सूचीमा 1 नम्बरबाट भीमसेन थापादेखि ल्याएर 43औँ प्रधानमन्त्री भइसक्यो, तिम्रो सूची भइसक्यो, सूचीमा चाहिँ सूचीकृत भइसक्यो, अब तिम्रो उपलब्धि छैन, अब तिमी केही गर्न सक्दैनौ, अब सत्ता छोड भन्दै त भयो त। जसले
उहाँले सत्ता छोड्यो भने अब प्रधानमन्त्री को बन्ने त? त्यसो भए
प्रधानमन्त्री यहाँ अहिले राष्ट्रिय एउटा सहमति भन्छ, राष्ट्रिय सहमतिमा देशभक्त स्वाभिमानी राष्ट्रवादीहरूले जसले विकल्प दिन सक्छन् त्यही चाहिँ त्यसैको नेतृत्वमा सरकार बन्छ।
भनेपछि सर्वपक्षीय सहमति हुनु पर्यो।
सर्वपक्षीय सहमति त्यो त राजाको आदेश छ नि त, हामी सर्वपक्षीय सहमति गरेर चाहिँ एउटा राष्ट्रिय सरकार बनाऊ भन्ने कुरा छ। अब यहाँ चाहिँ हामीले राम राज्यले के गरेको छ भन्दा अहिलेको 7औँ संविधानको ठाउँमा 8औँ संविधान जारी गरिसक्यो र वैदिक साम्यवाद उसको त दर्शन हो। अनि चाहिँ उसले चाहिँ 10 11 कुरा चाहिँ उसले राखेको छ। अब हिन्दू राष्ट्र, हिन्दू सम्राट, अनि चाहिँ रामराज्यका कुरा, शान्ति क्षेत्रका कुरा, ग्रेट नेपालका कुरा, अनि चाहिँ आत्मनिर्भरताका कुरा, अनि उत्पादन र रोजगारका कुरा, खुला सिमाना बन्द गर्नुपर्छ, अनि चाहिँ हामी सबै नेपाली आत्मनिर्भर हुनुपर्छ, वैदेशिक रोजगार बन्द गर्नुपर्छ, सबै नेपालीले नेपालभित्रै आफ्नो स्वदेशमै काम पाउनुपर्छ, सबै यहीँ गर्नुपर्छ, विदेश जान हुन्न, हामी सबै नेपालीहरू चाहिँ देश निर्माणमा लाग्नुपर्छ, आफ्नो ऊर्जा विदेशमा गएर खर्च गर्न हुन्न, हामी सबै चाहिँ अब देशभक्त स्वाभिमानी राष्ट्रवादी भन्ने कुरा ल्याएको छ रामराज्य परिषदले। रामराज्य परिषदले 15 वर्ष लगाएर रामराज्य व्यवस्थाको विकास गरेको छ। रामराज्य परिषद सङ्गठन हो भने रामराज्य व्यवस्था राज्य प्रणाली हो।
राष्ट्रपतीय प्रणाली, संसदीय प्रणाली, मिश्रित प्रणाली। मिश्रित प्रणाली फ्रान्समा छ। त्यहाँ चाहिँ फ्रान्समा जनताले राष्ट्रपति चुन्छन्, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छन्, प्रधानमन्त्रीले मन्त्री गर्छन्। त्यो चाहिँ अब राष्ट्रपति चुन्ने अमेरिकाको चाहिँ उदाहरण हो, अनि चाहिँ प्रधानमन्त्री गराउने त्यो ब्रिटेनको उदाहरण हो।
हो।
दुईटी त्यहाँ मिश्रित व्यवस्था छ। अब चीनको आफ्नै छ, रुसको आफ्नै छ, आफ्नो आवश्यकता अनुसार राज्य प्रणाली विकास गरेका छन्। हाम्रो यो अहिलेको बहुदलीय संसदीय व्यवस्था यो असफल भएको छ। यसको सट्टामा चाहिँ वैदिक वैज्ञानिक राम राज्य व्यवस्थामा लागौँ, राम राज्यमा लागौँ। त्यसबाट अहिलेको विकल्प भनेको राम राज्य हो। त्यसो भएर सबै सम्पूर्णलाई चाहिँ मैले राम राज्य व्यवस्थामा लाग्न राख्न र चाहिँ अनुरोध गर्दै मैले चाहिँ आजको कार्यक्रम मैले चाहिँ यहाँ पत्रकार बन्धुहरूलाई भने अब कोही केही अरू प्रश्न छ भने सोध्नुहोस्।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, जय होस्, धन्यवाद, जय श्री राम।
हो।